ओके नेपाल।
नेपालकै लागि।
लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो।
सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
नमस्ते सबैजनालाई र ओएस नेपाललाई हार्दिक बधाई छ। तपाई यो विवेक कार्कीको ओएस नेपाल पुरै टिम, इन्टायर टिमलाई शुभकामना छ। तपाईहरुको सेकेन्ड ओएस नेपाल म्युजिक अवार्ड आज गरिरहनु भएको छ र मलाई आमन्त्रण गर्नुभयो र उहाँले केही कुरा राख्नु पनि भयो र thank you विवेक। तपाईहरु अब निरुत्साहित हुनु पर्दैन, तपाईहरुको पछाडि हामी छौँ, सरकार छ। यहाँ सिर्फ गर्न चाहने युवाहरूको आवश्यकता छ। हृदय भएका युवाहरू जसले यो देशलाई प्रेम गर्छन् र यो देशको विकास चाहन्छन्, सिर्फ आवश्यकता त्यति छ। तपाईहरुको डिटर्मिनेसन, तपाईहरुको डिभोसनलाई यो गभर्नमेन्टले, यो सरकारले अवश्य पनि सम्बोधन गर्नेछ। तपाईहरुका समस्याहरू बेला बखतमा के पर्छन्, कृपया विभिन्न संघ संस्थाहरू छन्, अहिले नेपाल लोकदोहोरी प्रतिष्ठान पनि छ, संस्कृति मन्त्रालय पनि छ र अहिले सर्वश्रेष्ठ रूपमा आएको संसद छ। त्यसैले तपाईहरुको विशेष कुराहरू सोझै सम्पर्क गर्नुहोला हामीसँग, अन्य सांसदहरूसँग, र तपाईहरु कहिले पनि अब निरुत्साहित नहुनुहोस्, सिर्फ अगाडि बढ्नका लागि तयार रहनुहोस्, पाइला अगाडि बढाउनुहोस्, पछाडिबाट साथ दिनका लागि हामी सधैँ तयार रहनेछौँ। यति भन्दै फेरि एकपटक शुभकामना। तपाईहरुले अवार्डलाई अझै प्रेस्टिजियस बनाउँदै लैजानुहोला। त्यसमा चाहिँ अवार्डको लागि कसरी नियमन गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ। संस्कृति मन्त्रालयले पनि यसलाई सोचिरहेको छ।
आज हामी एकदम खुसीको क्षणमा छौँ, हामी सबै उत्साहित छौँ। नेपाल र नेपालीको लागि लोकगीत, लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईहरुलाई थाहा छ, तपाईहरुले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, बेस्ट मोडल मेल को हुनुहुन्छ जुरी? तपाईँलाई भनिदिउँ म, भनिदिउँ।
सिधा बताउनु नि के ठुलो गरे तपाईँ छड्के नपर्नु, सिधा दाइ सिधा।
सनम कठायत,
सनम कठायतजी दाइ अरू बधाई के दिनुहुन्छ तपाईँ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँहरूले अभिनन्दन गरिदिनु ताली बजाएर।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद।
वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यही टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई, जोरदार ताली अझै पनि उत्साहको लागि, उमङ्गको लागि। नवगायिकाबाट सर्वोत्कृष्ट गायिकातर्फको यो यात्रा सधैँभरि अगाडि बढिरहोस् र गीत सङ्गीतले नेपाली दर्शक श्रोताहरूले उहाँको आवाजमा उत्कृष्ट गीत सङ्गीतहरू सधैँभरि सुनिरहन, हेरिरहन पाइयोस्।
ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु। ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेको त। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ, देखियो है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर,
ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी। यस प्रकार
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ होइन। र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान।
बधाई छ पुण्यानजी, अगाडि बढिदिनु भयो, समयलाई पनि ख्याल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जोरदार ताली। सरले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढ्या पनि हुँदैन, हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवार्ड लिनुहोस्,
ओके, बधाई छ अजर जङ्गमको लागि, जोरदार ताली।
सबैले ताली बजाउनुहोस्।
पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र, अवार्ड प्राप्त गर्नुभएको छ, बधाईको ताली अजर जङ्गमको लागि। ग्रहण गरिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका माननीय सदस्य जिम्मेवारीमा तम तयार रहिदिनको लागि फेरि हामी अनुरोध गर्दछौँ। यो चाडलाई हामी सुरुवात गर्दैछौँ। ओएस नेपालको आयोजनामा यो कार्यक्रम अगाडि बढिरहेको छ र यसको इभेन्ट म्यानेजमेन्ट गर्नुभएको छ सेलिब्रिटी म्यानेजमेन्ट नेपालले।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।